प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको 100 दिनको उपलब्धिका रूपमा देशभरिका अस्पताल बिहान 10 देखि बेलुकी 5 बजेसम्म सञ्चालन गरेको भने पनि देशका कुनै अस्पतालमा बहिरंग सेवा 10 देखि 5 बजेसम्म सञ्चालन भएको छैन। सरकारले अस्पतालको बहिरंग सेवा बिहान 10 देखि 5 बजेसम्म सञ्चालन गर्नु भनी 1.5 महिना अघि गरेको परिपत्र कार्यान्वयन भयो भएन भनेर आज कान्तिपुर टेलिभिजनले बुझ्ने प्रयास गरेको छ। प्रस्तुत छ विराटनगरबाट महाप्रसाद खतिवड़ाले तयार पारेको रिपोर्ट।
कोशी अञ्चल अस्पताल विराटनगरमा चिकित्सकले बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म बिरामीको चेक जाँच गर्ने गरेका छन्। बहिरङ्ग विभागमा 4 घण्टा खटेका चिकित्सकले अस्पतालमा भर्ना भएका बिरामीको उपचार गर्नुका साथै इमर्जेन्सीमा अस्पतालले बोलाएको समयमा पुग्ने गरेका छन्। बहिरङ्ग सेवामै ड्युटी पुरा गरेको चिकित्सकले अस्पतालमा भर्ना भएका बिरामीलाई हेर्ने कि नहेर्ने, इमर्जेन्सीमा अस्पतालबाट बोलाउने कि नबोलाउने जस्ता समस्या छन्।
5 बजेपछि यदि त्यो डाक्टरलाई बोलाउनु पर्यो भने कुन हिसाबले हामीले बोलाउने भन्ने कुरा आयो। जस्तै राति इमर्जेन्सी पऱ्यो, कलमा डाक्टर हामीले बोलाउनु पर्यो, अथवा इभिनिङ ड्युटी अथवा नाइट ड्युटी डाक्टरको हुने कि नहुने त 9 देखि 5 गरेपछि 6 घन्टा 8 घन्टा त्यही नै हुने भयो। त्यो हप्ताको हिसाबले उसले गर्ने ड्युटी पुरा भइसक्ने भयो। अब त्यसपछिको ड्युटीलाई चाहिँ हामीले के आधारमा माने, त्यो एक्स्ट्रा ड्युटी हुने कि त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने चाहिँ कुरो भइरहेछ अहिले।
नेपालका प्राय सबै अस्पताल सीमित जनशक्तिबाट सञ्चालन भएकाले कर्मचारी व्यवस्थापन गर्न समस्या छ।
इन्भेस्टिगेसनको कुराहरू आउँछ, ल्याबको कुरा आउँछ, एक्सरेको कुराहरू आउँछ, युएसजीको कुराहरू आउँछ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अहिले छलफल भइरहेछ।
अध्ययन नगरी 5 बजेसम्म बहिरङ्ग सेवा सञ्चालन गर्ने निर्णय कोशी अञ्चल अस्पतालमा 1.5 महिनासम्म पनि कार्यान्वयनमा आउन सकेको छैन। दीर्घकालीन समस्या समाधानका लागि कार्ययोजना बनाएर भन्दा पनि तात्कालिक प्रचारका लागि गरिने यस्ता निर्णयले अन्यलता मात्र बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
उता सुदूरपश्चिमको धनगढीमा रहेको सेती अञ्चल अस्पतालमा सरकारको निर्णय कार्यान्वयनमा आएको छैन। सीमित समयका लागि मात्रै ओपीडी खुल्ने गरेकाले सर्वसाधारण सहज स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्।
सुदूरपश्चिमको रेफरल अस्पतालका रूपमा रहेको सेती अञ्चल अस्पतालमा अहिले पनि बिहान 9 देखि 12 बजे भित्रमा टिकट लिइसक्नुपर्ने हुन्छ। यस्तै 10 देखि 1 बजेसम्म चेकजाँच गर्नुपर्ने नियम अस्पतालले अझै हटाएको छैन। अस्पतालले तोकेको 3 घण्टाको समयमा लाइन बसेर टिकट लिन नसक्ने बिरामीले महँगो शुल्क तिरेर निजी क्लिनिकमा उपचार गराउनु पर्ने बाध्यता छ।
ओपिडीको लागि टिकट काट्ने समय 9 देखि 12 राखिएको छ र टाढाबाट आउने बिमारीहरू 12 बजेभन्दा अघि यहाँ पुग्न पनि मुस्किल छ। त्यसपछि टिकट पनि बन्द भएको अवस्थामा उहाँहरूले फेरि बाध्य भएर निजी क्लिनिकमा गएर चेक गराउनु पर्ने अवस्था रहेको छ।
दिनमा 7 घण्टा ओपिडी सेवा सञ्चालन गर्नुपर्ने सरकारी परिपत्रको समेत व्यवस्था गरिएको छ। अस्पताल प्रशासनले भने जनशक्ति अभावमा ओपिडी सञ्चालनमा कठिनाई भएको बहाना बनाएको छ।
10 देखि 5 को समयमा ओपिडीमा मात्रै डाक्टर बस्दिने हो भने वार्डको बिरामीले चाहिँ के गर्ने, अपरेसन गर्ने बिरामीले चाहिँ कोबाट सुविधा पाउने भन्ने प्रश्नहरू पनि आउँछ।
अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट धेरै जसो समय बिदामै बस्ने र व्यवस्थापन समितिले पनि वास्ता नगर्दा अस्पताल लथालिङ्ग बन्दै गएको छ भने 7 घण्टा ओपिडी सञ्चालन गर्नुपर्ने सरकारी निर्णय कार्यान्वयनमा पनि अस्पताल प्रशासन उदासीन बनेको छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
जनकपुर अञ्चल अस्पतालले पनि अहिलेसम्म सरकारको 7 घण्टा अस्पतालको बहिरंग सेवा सञ्चालन गर्ने निर्णय कार्यान्वयन गरेको छैन। सरकारी घोषणा कार्यान्वयन नभएपछि सर्वसाधारण चर्को मूल्य तिरेर निजी क्लिनिक र अस्पतालमा उपचार गराउन बाध्य छन्।
बिहान 10 देखि 5 बजेसम्म ओपिडी सेवा सञ्चालन गर्ने सरकारी घोषणा जनकपुर अञ्चल अस्पतालले कार्यान्वयनमा ल्याएको छैन। स्वास्थ्य मन्त्रालयले परिपत्र गरेको 3 महिना बितिसक्दा पनि कार्यान्वयन भएको छैन।
समयमा उपचार नभएपछि सट्राएको हुन्छ, पीडा परेको हुन्छ, अरू के हुनु, बिरामी त उपचार गर्नु आएको हुन्छ।
सरकारी जागिर यहाँ पनि गर्ने, तर यहाँ त्यति समय नदिएर आफ्नो निजी क्लिनिकमा समय दिनुहुन्छ। उहाँहरूको पीडा चाहिँ यहाँ जुन नियम, जुन निष्ठावान केही डाक्टरहरू हुन्छ उहाँहरूमाथि पनि परिरहेछ।
भौतिक पूर्वाधार र दक्ष जनशक्तिको अभाव झेल्दै आएको यस अस्पतालमा धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली, सिराहा लगायतका जिल्लाबाट बिरामी आउने गरेका छन्। सरकारले पूर्व तयारी बिना नै ओपिडी समय थप गर्ने घोषणा गरेको र थप पारिश्रमिकको व्यवस्था नगरेकाले निर्णय कार्यान्वयन नभएको अस्पतालले जनाएको छ।
एक्स्ट्रा काम गराउने हो भने एक्स्ट्रा वेजेस दिनु पर्यो।
अब त्यो एक्स्ट्रा वेजेस चाहिँ नि दिन अब सरकार तयार छ कि छैन, त्यो पनि हामीले सोच्ने कुरा चाहिँ छ हैन। त्यसैले कतिपय कारणले गर्दाखेरि यो चाहिँ लागू हुन सकेको छैन।
अहिले बिहान 8 बजेदेखि 2 बजेसम्म जनकपुर अञ्चल अस्पतालले दिने गरेको ओपिडी सेवा पनि कर्मकाण्डी हुँदा बिरामी निजी क्लिनिक धाउन बाध्य छन्। ओपिडी शाखामा चिकित्सकहरू नियमित नबस्दा यस क्षेत्रका बिरामीहरू निजी क्लिनिक वा भारतीय क्षेत्रमा गएर चर्को मूल्य तिरेर उपचार गराउन बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
यता पश्चिम क्षेत्रका 13 जिल्लाका बिरामी आउने लुम्बिनी अञ्चल अस्पतालले पनि बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म बहिरंग सेवा सञ्चालन गर्नुपर्ने सरकारी निर्णय कार्यान्वयन गरेको छैन। अमृता अनमोलको रिपोर्ट।
दैनिक 1000 बढी बिरामी आउने बुटवलको लुम्बिनी अञ्चल अस्पतालमा ओपिडी सेवा जम्मा 10 बजेदेखि 2 बजेसम्म मात्रै सञ्चालन भएको छ। यसले गर्दा टाढा टाढाबाट उपचारमा आउने बिरामीहरू समस्यामा परेका छन्।
दिनभरि यो टिकट काट्ने व्यवस्था हुन पर्यो। यो टाइम 10, यो 8देखि 11:30 बजेसम्मको समय राखेर यो टाढाको जनताहरूले चाहिँ यो सुविधा पनि यो पाउँदैन।
अस्पतालले भने जनशक्ति र व्यवस्थापन मिलाउन समस्या परेकाले तत्काल ओपिडी सेवा 5 बजेसम्म खोल्न नसकिएको जनाएको छ।
ओपिडी सञ्चालन गरेर मात्र भएन, त्यसको लागि अन्य इन्भेस्टिगेसनहरूसँग पनि पालो मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो सबै गर्नलाई अलिकति समय लाग्छ।
अस्पतालमा विभाग प्रमुखको जिम्मेवारी सम्हालेका वरिष्ठ चिकित्सकले नै 3 बजेदेखि निजी अस्पतालमा समय दिएका छन्। सरकारी अस्पतालका चिकित्सकहरूलाई कार्यालय समयसम्म अस्पतालमै बस्न प्रतिबद्ध नगराउँदासम्म ओपिडी सेवा 5 बजेसम्म खोले पनि बिरामीले चिकित्सकीय सेवा लिन भने सक्ने छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।